स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामीहरू फर्स्ट ल अफ थर्मोडाइनामिक्स हेर्छौँ। अब फर्स्ट ल अफ थर्मोडाइनामिक्सले के भन्छ त्यो कुराहरू हेर्छौँ। अनि first law of thermodynamics mathematically चाहिँ यसको कसरी यसले चाहिँ म्याथमेटिकल्ली पनि प्रुभ गर्छ आफूलाई भनेर त्यो कुरा पनि हेर्छौँ। अनि यहाँ लेखे जस्तै हामीहरू फर्स्ट ल अफ थर्मोडाइनामिक्सको ओभरभ्यू लिन्छौँ आज। के त एउटा ओभरभ्यू मात्र हेर्नेछौँ। अब ओभरभ्यूमा पनि आज हामी फर्स्ट ल अफ थर्मोडाइनामिक्समा इन्टर्नल एनर्जी र इन्थाल्पीको कुरा मात्र गर्नेछौँ। योभन्दा बाहिर जाँदैनौँ आज हामी। यदि भन्नु पऱ्यो भने थोरै बाहिरको कुरा भनौँला, नभए योभन्दा बाहिरको कुरा हामी गर्दैनौँ। जस्तै अब सबैभन्दा पहिले त state first law of thermodynamics आउँछ नि यो क्वेसन है, धेरै पटक आउँछ र सर्ट क्वेसनमा 0.5मा आइरहेको क्वेसन हुन्छ यो। अब तपाईँहरूलाई state first law of thermodynamics, first law of thermodynamics भन्यो भने के भन्ने त? पहिलो कुरा त्योभन्दा पहिला अर्को कुरा हेरौँ न। First law of thermodynamics law of conservation of एनर्जीमा एकदमै बेस्ड छ। First law of thermodynamics based भएको नै केमा हो त? First law of conservation of एनर्जीमा based छ। अब कन्जर्भेसन अफ एनर्जीमा बेस्ड छ भनेपछि के हुने भयो त? सिस्टमको, कुनै पनि सिस्टमको जहिले पनि एनर्जी, टोटल एनर्जी के हुने भयो त? जहिले पनि कन्सट्यान्ट रहने भयो। ठिक छ, यहाँसम्म ठिक छ। अब हामी जाऊँ यसको फर्स्ट ल अफ थर्मोडाइनामिक्सलाई स्टेट गर्नेतिर। फर्स्ट ल अफ थर्मोडाइनामिक्सलाई स्टेट गर्दा यसले के भन्छ त? It states that internal energy of the system can be increased. हामीहरूले कुनै पनि सिस्टमको, कुनै पनि बडीको के गर्न सक्छौँ त? इन्टरनल एनर्जी इन्क्रिज गर्न सक्छौँ। कसरी? Either by doing work, either by doing work. एउटा मेथड के रहेछ त? वर्क गरेर, त्यो बडीमाथि हामीले केही वर्क गरेर हामीहरूले के गर्न सक्छौँ त? त्यसको इन्टरनल एनर्जी इन्क्रिज गर्न सक्छौँ। र अर्को कुरा, or by supplying heat to the system. अर्को कसरी गर्न सक्छौँ त? त्यो सिस्टममा हिट एप्लाई गरेर पनि हामी त्यसको इन्टरनल एनर्जी इन्क्रिज गर्न सक्छौँ। अर अझ अर रहेछ यसपछि हामीहरूसँग दुईवटा दुईवटा अर छ, यानि कि तिनवटा अप्सन छ। अर्को अप्सनमा के भन्छ त? अर बोथ भन्छ। हामीहरू त्यो दुइटैलाई सँगै गरेर पनि के गर्न सक्छौँ? इन्टरनल एनर्जी चेन्ज गर्न सक्ने रहेछौँ र एक्ला एक्लै गरेर पनि इन्टरनल एनर्जी चेन्ज गर्न सक्छौँ भनेर भन्छ। जसरी चेन्ज गरे पनि फर्स्ट ल अफ थर्मोडाइनामिक्स केमा बेस्ड छ त? Conservation of energy. भनेपछि जसरी चेन्ज गरे पनि तर हामीहरूले एन्डमा के कन्क्लुजन निकाल्नै पर्छ त? हामीहरूको टोटल एनर्जी चाहिँ बराबर छ। हामीहरूले गरेको अलग अलग गरे पनि टोटल सिस्टम र त्यो अलग अलग गरेको एनर्जी एड गर्दा के हुनुपर्छ त? एनर्जी बराबर नै आउनुपर्छ, यानि कि एनर्जी कन्सट्यान्ट रहनै पर्छ, टोटल एनर्जी कन्सट्यान्ट रहनै पर्छ। अब हामी थोरै म्याथमेटिकल इन्टरप्रिटेसनतिर जान्छौँ फर्स्ट लको लागि, फर्स्ट ल अफ थर्मोडाइनामिक्सको लागि। अब यसलाई म्याथमेटिकल, तपाईँहरूले म्याथमेटिकल इन्टरप्रिटेसन भनेर लेख्न सक्नुहुन्छ। म्याथमेटिकल इन्टरप्रिटेसन, IN interpretation of के त? First law of thermodynamics. फर्स्टमा हामीले के भनेका थियौँ? हिट सप्लाई गरेर, पहिले हिटको लागि गरौँ न त। हिट सप्लाई गरेर पनि हामीहरूले के गर्न सक्छौँ त? इन्टरनल एनर्जी इन्क्रिज गर्न सक्छौँ भनेको थियो। ओन्ली हिट, हिट मात्र, त्यसमा काम गर्न पाइएन। हामीहरूको लास्टमा अप्सन के थियो? अर बोथ थियो नि। यो बोथलाई अहिले हेर्दैनौँ हामी, अहिले केलाई हेरिरहेछौँ? Increasing energy by supplying heat मात्र हेरिरहेछौँ। भनेपछि हामीहरूको इन्टरनल एनर्जी यानि कि del E, change in internal energy, del E भनेपछि ई मात्र भनेको भए इन्टरनल एनर्जी हुन्थ्यो। चेन्ज इन इन्टरनल एनर्जी के हुने भयो त? अब हामीहरूले काम गरेका छैनौँ। हामीले दुईवटा मेथड प्रयोग गरेर के गर्न सक्थ्यौँ? इन्टरनल एनर्जी इन्क्रिज गर्न सक्थ्यौँ, हिट सप्लाई गरेर या वर्क गरेर। तर हामीहरूले यहाँ वर्क गरेका छैनौँ, यानि कि हिट मात्र सप्लाई गरेका छौँ। हामीहरूको इन्टरनल एनर्जी के हुने भयो त? अब हामीले जति हिट सप्लाई गर्छौँ नि, त्यति मात्र हामीहरूको इन्टरनल एनर्जी हुने भयो। यानि कि हाम्रो टोटल एनर्जी नै के भयो त? Internal energy. अहिले इन्टरनल एनर्जी हाम्रो कति हुने भयो त? डेल ई मात्र हुने भयो। Del E is equals to Q, यानि कि हिट सप्लाइड। यो भयो equation first, where Q is heat supplied without doing work, without doing work. अब अर्को काम गर्छौँ हामी। डेल ई भनेको चेन्ज इन इन्टरनल एनर्जी है। अर्को काम के गर्छौँ त हामी? वर्क गरेर मात्र के गर्छौँ त? इन्टरनल एनर्जी इन्क्रिज गर्छौँ हामी। वर्क गरेर मात्र भनेपछि त्यो सिस्टममा त्यतिखेर के हुनु भएन त? हिट एक्सचेन्ज हुनु भएन। विथआउट एक्सचेन्जिङ हिट हामीहरू इन्टरनल एनर्जी इन्क्रिज गर्छौँ। कसरी? By doing work. अब बाई डुइङ त वर्क, कुनै पनि सिस्टमले काम गर्दा दुई तरिकाले काम गर्न सक्छ। हामीहरू अन the system हुनसक्छ एउटा, बाई the system हुनसक्छ एउटा। तर हामीहरू चाहिँ के गर्छौँ त? By doing work on the system गर्छौँ। By doing work on the system. Del E is equals to के हुने भयो त हाम्रो? डब्लु वर्क डन। यो भयो हाम्रो क्वेसन सेकेन्ड। यहाँ डब्लु भनेको के हो त? Work is done. It means W means work is done on the system, on the system. यो डब्लु भनेको के हो त? काम हामीहरूले सिस्टममा गरिरहेका छौँ, सिस्टमले गरिरहेको छैन, हामीहरू सिस्टममा गरिरहेका छौँ। जस्तै अन the system र बाई the system ध्यान दिनुपर्छ है यसमा, किनकि यो ल्याङ्ग्वेज लेख्दा पनि धेरै फरक पर्छ। यहाँनिर चाहिँ work is done on the system, not by the system है। यो कुरालाई ध्यान दिनुपर्छ। हामीहरूको यदि work done by the system भयो भने के हुन्छ त? तर work done by the system यदि तपाईँले पुरानो पुरानो बुकहरू हेर्नुभयो भने नि, त्यो बुकहरूमा चाहिँ छ नि फेरि del E is equals to, यहाँ चाहिँ हामीहरूको अन the system भयो, बाई the system भएको भए माइनस डब्लु हुन्थ्यो। Del is equals to minus W हुन्थ्यो। बाई the system भन्दा के हुन्छ त? नेगेटिभ वर्क भन्ने भनिन्छ। यानि कि नेगेटिभ वर्क भनेको चाहिँ के हो त? अगेन्स्ट सम एक्सटर्नल वर्क भन्न खोजेको। फेरि बाई the सिस्टमले काम गर्नु पऱ्यो भने के हुने भयो त? कुनै पनि एक्सटर्नल वर्क लागिरहेको छ, त्यो वर्कको अगेन्स्टमा काम गरिरहेको छ भन्ने कुरा बुझाउँछ। नेगेटिभ वर्क भनेर यहाँ माइनस वर्क चाहिँ भनेको होइन नि, फेरि यो जेरोभन्दा तलपट्टि गयो वर्क भन्न खोजेको होइन, त्यो कुरा विचार गर्नु पर्यो। अब हामी चाहिँ के गर्छौँ त? हामीहरूले अहिलेसम्म त के गर्यौँ भन्दा जुन फर्स्ट ल अफ थर्मोडाइनामिक्सले स्टेट गरेको थियो नि, हो त्यति कुरालाई मात्र फलो गरिरहेका छौँ। हामीहरूले first point by doing work only यसलाई फलो गऱ्यौँ, त्यसपछि बाई सप्लाइङ हिट ओन्ली यसलाई सप्लाई गऱ्यौँ। अब बाई बोथ गरिदिउँ न त, दुइटैलाई कम्बाइन गरिदिउँ। के हुन्छ होला यदि if both process are carried out together, यानि कि क्यारिड आउट टुगेदर के हुन्छ होला त? अब हामीले दुइटै प्रोसेस सँगै एप्लाई गऱ्यौँ एउटै सिस्टममा, त्यतिखेर के हुने भयो त? अब हाम्रो del E is equals to Q plus W हुने भयो। किन? इन्टरनल एनर्जी हामीहरूले के कुरा गरेका थियौँ, हामीहरूले के भनेका थियौँ? Based on law of conservation energy भनेपछि डेली इन्टरनल एनर्जी जति पनि चेन्ज छ नि, यानि कि चेन्ज इन इन्टरनल एनर्जी जति हुन्छ नि, त्यो केसँग इक्वल हुनुपर्छ? यो दुइटै काम गर्दा इक्वल हुनुपर्छ, चाहे सँगै गरौँ चाहे अलग अलग गरौँ। अलग अलग गर्दा त एउटैसँग मात्र इक्वल हुने भयो, तर सँगै काम गर्दा के हुनु पर्यो त? दुइटै काम इक्वल हुनु पर्यो। तर अब अर्को कुरा, हामीहरूले यहाँ अन the system र बाई the सिस्टमको कुरा गरेका थियौँ। यहाँनिर पनि गरिदिउँ यसलाई। ओल्डर कन्भेन्सन भनेर लेख्छु है म यहाँनिर। अहिले चाहिँ यो युज हुँदैन, तर पनि बुझिराख्दा राम्रो नि है। ओल्डर कन्भेन्सनले के भन्छ त? ओल्डर कन्भेन्सनले work is done by the system भन्दा के हुने भयो त? Del E is equals to Q minus W हुने भयो, किनकि work is done by the system पहिले पहिले त्यस्तो भनिन्थ्यो, तर अहिले छैन, अहिले भनिँदैन त्यस्तो। अनि अब क्यू प्लस डब्लु, हामीहरूले एउटा कुरा यहाँसम्म निकाल्यौँ। फर्स्ट ल अफ थर्मोडाइनामिक्सको स्टेट जे गरेको थियो, त्यही कुरालाई युज गरेर हामीहरूले चेन्ज इन इन्टरनल एनर्जी भनेको कति हुन्छ भन्ने कुरा निकाल्यौँ हामीले। यहाँ कति हुने रहेछ त? Del E is equals to Q plus W पो हुने रहेछ, होइन? अब हामी यसलाई थोरै अलग तरिकाबाट हेर्छौँ। अब फेरि जस्तै गरौँ न, आइसोबेरिक प्रोसेस भनेको थाहा छ हजुरलाई? थाहा छैन भने नि हजुरले हाम्रो यो अनलाइन स्कुलमा भएको अरू भिडियोहरूमा पनि तपाईँहरूले प्लेलिस्टमा गएर हेर्नु पर्यो, खोज्नु पर्यो। आइसोबेरिक प्रोसेस भनेको के हो, एडियाबाटिक प्रोसेस अनि अरू कुराहरू पनि मजाले बुझाउनु भएको छ तपाईँहरूको टिचरले, यहाँ पढाउने टिचरहरूले मजाले बुझाउनु भएको छ। तपाईँहरूले त्यो हेर्नु पर्यो, त्यहाँ चाहिँ मजाले बुझ्नुहुन्छ। अब यहाँ चाहिँ म के गर्छु त? आइसोबेरिक प्रोसेस अनि आइसोचोरिक प्रोसेस र एडियाबाटिक प्रोसेस, यिनीहरूलाई यहाँ युज गर्छु म। जस्तै अब आइसोचोरिक प्रोसेस भनेको के हो त? यो भनेको के हुन्छ त मेरो? Del V is equals to zero भन्छ। भन्नुको मतलब के त? Constant volume, constant volume, constant volume भन्छ। अब कन्सट्यान्ट भोल्युम भएपछि जस्तै अब मैले केही काम गरेँ भने भोल्युम कि त घट्छ कि त बढ्छ, दुईवटा कुरामध्ये एउटा कुरा पक्कै हुन्छ वर्क गर्यो भने। तर अब हाम्रो यहाँ चाहिँ के छ त? चेन्ज इन भोल्युम त जेरो छ। अब change in volume if del V is equals to zero के हुने भयो त? Then work done त हामीहरूको जेरो हुने भयो। यो केसमा वर्क डन जेरो हुने भयो भनेपछि हामीहरूको चेन्ज इन इन्टरनल एनर्जी के हुने भयो त? क्यू प्लस डब्लुको ठाउँमा के हुने भयो त अब? Q plus zero is equals to Q, यानि कि del E is equals to Q मात्र हुने भयो। हिट सप्लाइड केमा चेन्ज भयो त? पुरै कुनै पनि वर्क नगरेर केमा चेन्ज हुँदो रहेछ त? इन्टरनल एनर्जीमा चेन्ज हुने रहेछ। अब हामी यसलाई लेख्दा कसरी लेख्छौँ? Del E is equals to Q V, भन्नुको मतलब कन्सट्यान्ट भोल्युममा। अब बाई चान्समा पनि, if by चान्समा पनि यदि तपाईँहरूलाई कसैले भन्यो, क्वेसन दियो तपाईँहरूलाई, डेल ई निकाल भाइ भनेर भन्यो, डेल ई निकाल्नुहोस् भनेर तपाईँहरूलाई सोध्यो कसैले र तपाईँहरूलाई सबै चिजहरू अभाइलेबल गरिदिएको छ र तपाईँहरूले यसो हेर्नुभयो, डेल ई क्यालकुलेट गर्दा त नेगेटिभ आइरहेको छ। यो के भएको त भन्दा तपाईँहरूको जुन सिस्टम छ नि, त्यो सिस्टम एक्जोथर्मिक छ। त्यतिखेर बुझ्नु पर्यो तपाईँहरूको सिस्टम के छ त? एक्जोथर्मिक छ, यानि कि तपाईँहरूको सिस्टमले हिट फालिरहेको छ बाहिरतिर, हिट भित्र बढी भएर बाहिर फालिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। नेगेटिभ आयो भने के रहेछ त? एक्जोथर्मिक प्रोसेसमा काम गरिरहेको छ अहिले हाम्रो सिस्टमले भन्ने कुरा बुझ्नु पर्यो। यो भयो हामीहरूको एउटा केस। र अर्को केस के हुनसक्छ त? डेल ई पोजिटिभ हुनसक्छ। डेल ई पोजिटिभ भयो भने के बुझ्ने त? एन्डोथर्मिक प्रोसेस भन्ने बुझ्नु पर्यो। पोजिटिभ आयो भन्दैमा खुसी हुने होइन, त्यसले के भन्न खोजेको भन्ने त्यो पनि बुझ्नु पर्यो है। अब मैले डेल ई पोजिटिभ र नेगेटिभको कुरा गरेँ, मैले यति कुरा नगरेर यहाँनिरको केसबाट है, यति कुरा नगरेर मैले यहाँनिर यसलाई डेल ईलाई मेटेर अझ के गरिदिएँ, अझ तपाईँहरूलाई अझ सजिलो गराउँछु नि म है। मैले यहाँनिर के गरेँ? क्युभी is equals to negative लेखेँ, QV is equals to positive लेखेँ। किन भन्दा डेल ई भनेको नै क्युभी हो नि है। क्युभी यानि कि हिट सप्लाइड नेगेटिभ छ भने के हुने भयो त? एक्जोथर्मिक प्रोसेस छ है, बुझ्नु पऱ्यो।
अनि हिट सप्लाइड पोजिटिभ छ भने के बुझ्नु पऱ्यो त? एन्डोथर्मिक प्रोसेस छ, यानि कि त्यो हाम्रो सिस्टमले हिट लिइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अरू अनि त्यसै गरी एडियाबायोटिक प्रोसेसमा के होला त? एडियाबायोटिक प्रोसेस भनेको के हो थाहा छ नि? हो, थाहा छैन भने हेर्नु पर्यो। तर यहाँ म चाहिँ के गर्छु त, del Q is equals to 0 हुन्छ, यानि कि हिट सप्लाइड के हुन्छ त? जेरो हुन्छ भन्ने बुझ्नु पर्यो। अब हिट सप्लाइड जेरो भएपछि के हुने भयो त? Del is equals to W मात्र हुने भयो, यानि कि हामीहरूले जति पनि काम गर्छौँ सबै केमा चेन्ज हुँदो रहेछ त? इन्टरनल एनर्जी, सबै इन्टरनल एनर्जीमा चेन्ज हुने रहेछ। यति कुरा हामीहरूले बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि अब हामी जान्छौँ इन्टरनल एनर्जी। इन्टरनल एनर्जी भन्यो अघिदेखि इन्टरनल एनर्जी भनेको छ। अब म भन्छु तपाईँहरूलाई इन्टरनल एनर्जीको युनिट के हुन्छ होला त? एनर्जी भन्ने शब्द देख्ने बित्तिकै पनि थाहा पाउनु पर्थ्यो होला, तर पनि ठिकै छ। युनिट के हुन्छ त? जुल। एनर्जीको जुल हुँदैन त। अनि इन्टरनल एनर्जी भनेको sum of all the possible kinds of energies. कुनै पनि एउटा सिस्टम छ, त्यो सिस्टममा लागेको इन्टरनल एनर्जी, एक्सटर्नल एनर्जी, सबै एनर्जीहरूको सम हो इन्टरनल एनर्जी भनेको। र इन्टरनल एनर्जी के हुन्छ त? एउटा स्टेट फङ्सन हो, स्टेट फङ्सन हो, यो एउटा प्रपर्टी हो। अनि अर्को यसको प्रपर्टी के हुन्छ त? एक्सटेन्सिभ प्रोपर्टी पनि यसमा इन्भल्भ छ, एक्सटेन्सिभ प्रोपर्टी। अब एक्सटेन्सिभ प्रोपर्टी भनेको के होला भनेर भन्नुहुन्छ भने तपाईँहरूले फेरि पनि केमिस्ट्रीको प्लेलिस्टलाई सो खोलेर हेर्नु पर्यो क्या। अब म थोरै भनिदिन्छु तै पनि यहाँ। एक्सटेन्सिभ प्रोपर्टी भनेको हामीहरूको अमाउन्ट अफ म्याटर, कुनै पनि सिस्टममा अमाउन्ट अफ म्याटर हुन्छ नि, यानि कि त्यो भित्र खाँदिएको चिजहरू हुन्छ नि, हो त्यसमा डिपेन्ड हुने के हो त? सिस्टम। त्यसमा कुनै पनि इन्टरनल म्याटरहरूमा अमाउन्ट अफ म्याटर त्यसले कति कन्टेन्ट गरेको छ भन्ने कुरामा यदि डिपेन्ड हुन्छ भने त्यो सिस्टम त्यो के हो त? एक्सटेन्सिभ प्रोपर्टी हो, त्यो सिस्टमको एक्सटेन्सिभ प्रोपर्टी हो भन्ने कुरा बुझ्नु पर्छ। अब अनि त्यसै गरी अनि यो एउटा स्टेट फङ्सन हो भनेर त भन्यौँ हामीले, यो स्टेट फङ्सन हो भनेर हो कि होइन भनेर पनि प्रुभ गर्न सकिन्छ, त्यो तपाईँहरूले चेक गर्नु पर्यो। यदि बुझ्नुभएको छैन स्टेट फङ्सन हो कि होइन भनेर पनि, स्टेट फङ्सन चाहिँ के हो, कसरी हो भन्ने कुरा तपाईँहरूलाई यदि प्रुभ गर्न आउँछ भने सजिलो छ, प्रुभ गर्न आउँछ भने गर्नुहोस्। यदि त्यो पनि बुझ्नुभएको छ भने भन्नुहोस् है हामीहरूलाई, हामीहरू तपाईँहरूको लागि फेरि पनि तयार छौँ, फेरि पनि भिडियो बनाउन सक्छौँ। यदि तपाईँले बुझ्नुभएको छैन भने, अब बुझिसक्नु भएको छ भने त किन बनाउने होइन। अब हामी इन्थ्याल्पीतर्फ जान्छौँ। मैले इन्थ्याल्पी र इन्टरनल एनर्जी सँगै किन पढाउँछु भनेको भन्दा यी दुईवटा रिलेटेड छ, त्यही भएर भनेको। अब जस्तै हामी यसको युनिटबाटै सुरु गरौँ है। यसको युनिट हुन्छ जुल, यसको पनि के हुन्छ त? युनिट जुल हुन्छ। अब एन्थ्याल्पी भनेपछि हामीहरूले के बुझ्नुपर्छ त भन्दा total heat content of the system, एउटा सिस्टमले कति हिट कन्टेन्ट गरेको छ भन्ने कुरा इन्थ्याल्पीले भन्छ हामीहरूलाई। अनि इन्थ्याल्पी भनेको के हो त? इन्थ्याल्पी भनेको इन्टरनल एनर्जीको र प्रोडक्ट अफ प्रेसर एन्ड भोल्युमको सम हो, ई प्लस पिभी। पी भनेको pressure P, volume V, E internal energy, internal energy E, अनि एच भनेको के भइहाल्यो मेरो? इन्थ्याल्पी, इन्थ्याल्पी भनेको एच। यसरी हामीले कुरा बुझ्नु पर्यो। अब हामी यसमा नर्मल्ली यो पनि के हो त? स्टेट फङ्सन हो भनेर भन्न सकिन्छ यसलाई पनि।
हामीहरूले सिधै फर्मुला हेरेर मात्र पनि भन्न सक्छौँ यो स्टेट फङ्सन हो भनेर, पुरै दाबीको साथ भन्न सक्छौँ। किन त भन्दा हामीहरूले योभन्दा थोरै माथि मैले यसरी स्क्रोल गरेँ भने नि यहाँनिर लेखेको छु, के लेखेको छु त? Internal energy is a state function. ठिक छ, ठिक छ। भनेपछि यहाँसम्म त स्टेट फङ्सन रहेछ। पी र भी पनि के हुन् त? स्टेट फङ्सन हुन्, फन्डामेन्टल हुन् यिनीहरू त। प्रेसर भोल्युम पनि के हुन् त? स्टेट फङ्सन हुन्। भनेपछि यदि कुनै पनि चिजभित्र सबै चिज स्टेट फङ्सन छ भनेपछि त्यो त आफैमा त एउटा स्टेट फङ्सन त्यत्तिकै नै भइहाल्यो। अब जस्तै यसमा चेन्ज इन इन्थ्याल्पी के हुने होला, के हुन्छ होला त? Change in enthalpy del H भनेर भन्छौँ हामी, del E plus del PV। हामीहरूले डेल पिभीलाई के गर्न सक्छौँ त? Del E del P constant भयो, डेल भी प्लस भी अनि डेल पी। प्रोडक्ट रुल थाहा छ नि, हो त्यही लगाएको यहाँ प्रोडक्ट रुल, केही ठुलो कुरा गरेको छैन। डेल ई भनेको मेरो के हो त? Q plus W plus P del V plus P del P। हामीहरूको डब्लु भनेको वर्क डन चाहिँ के हुन्छ त? वर्क डन हामीहरूको यो यहाँ चाहिँ नर्मल वर्क डनको कुरा है। यो वर्क डन भनेको चाहिँ के हुन्छ त हामीहरूको? Q minus P del V work done भनेको हाम्रो प्लस भी डेल पी, यो र योमा क्यान्सल आउट भयो, Q plus P del P। यो भयो हामीहरूको चेन्ज इन इन्थ्याल्पी। यसरी हामीहरूले चेन्ज इन इन्थ्याल्पी निकाल्न सक्छौँ। अब at constant pressure, constant प्रेसरमा के हुन्छ होला त? Del H is equals to Q मात्र हुन्छ, क्यू पी लेखाउँ न, किनकि कन्सट्यान्ट प्रेसरमा छ। यदि क्युपी नेगेटिभ छ भने के हुने भयो त? मेरो डेल एच नेगेटिभ हुने भयो। भन्नुको मतलब हिट इभल्भ भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरूको सिस्टमबाट, हाम्रो सिस्टमबाट के भइरहेको छ त? हिट एभल्भ भइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यसै गरी क्युपी यदि मेरो पोजिटिभ छ भने के बुझ्नु पर्यो त? डेल एच पोजिटिभ हुने भयो। भनेपछि हिट एब्जर्ब भइरहेको छ, हाम्रो सिस्टमले हिटलाई एब्जर्ब गरिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हिट के हुन्छ त? हिट एब्जर्ब, हिट के हुने भयो त? एब्जर्ब हुने भयो। अनि अब हामी के गर्न सक्छौँ त? ग्यासियस सिस्टमको लागि, for gaseous system, for gaseous involving reactions भनौँ न, इन्भल्भिङ रियाक्सनहरूको लागि डेल एच के होला त? Is equals to del E plus del के छ हामीहरूसँग? पिभी थियो होइन, यहाँनिर कहाँ छ त? यो मेन त हामीहरूको यो डेल पिभी। हामीहरूले PV is equals to nRT पढेका छौँ नि है, थाहा छ नि। Del E is plus del PV, PV भनेको के हुन्छ त हाम्रो? एनआरटी। के हुने रहेछ त हाम्रो change in enthalpy gas involving रियाक्सनहरूको लागि डेल एच भनेको del E internal energy plus del nRT।